राइट टु रिजेक्ट भनेर भन्ने सर्वोच्च अदालतले ओके भनेर भनिसकेको छ। यो निर्वाचन आयोगले यिनीहरूको षड्यन्त्र हेर्नुहोस् त, त्यो राइट टु रिजेक्ट भन्ने दियोस् न। अनि कसले चाहिँ तपाईँले पनि हाल्नुहुन्न, मैले पनि हाल्दिनँ। अनि थाहा हुन्छ कि यिनीहरू कहाँ छन् भनेर भन्ने थाहा हुन्छ।
यिनीहरूको बस्तरभरि लहर चल्छ भन्ने हो।
यिनीहरूले त दिँदै दिँदैनन् नि।
भनेको जाना जाना हामी कस्ता छौँ भन्ने थाहा छ यिनीहरूलाई, त्यो भएर व्यवस्था नगरे हो
यी त हेर्नुहोस् न, हो। अब नेता त कहाँबाट आउँछन्? न आकाशबाट आउँछन् न पातालबाट आउँछन्, यही नेपालको भूमिबाट आउँछन्, यो पवित्र भूमिबाट आउँछन्। यही देख्ने हरेक दिन। अब भोलि के बेच्छन् यिनीहरूले फेरि?
भनेको तपाईँले भन्नुभयो हरेक दिन बिहान उठ्दाखेरि आज के भाँडभैलोको खबर, के भ्रष्टाचारको खबर, के बेचे तिते खबर सुन्नुपर्ने हो भन्ने सम्झिँदै उठ्नुपर्ने एउटा अवस्था छ अहिले।
के बेचे, देशको के बेचे, जनतालाई कताबाट दुःख दिने भने उठ्नुपर्ने स्थिति आएको छ। तर जब 12 बुँदे सम्झौता भयो र नेपाली काङ्ग्रेसका सिद्धान्तका चार ताराहरू चाहिँ च्यातिए, त्यसपछि चाहिँ अब यो काङ्ग्रेस चाहिँ मेरो लागि चाहिँ होइन भनेर भने मैले त्यो गुट उपगुट ती सबै भाँड भैलो गिरोहहरू ती पनि ल है अब एक दिन त सुध्रेलान् भनेर भनेको थिएँ। तर अब त प्रचण्ड पथ अरे। त्यसपछि उहाँ तपाईँभन्दा ठुलो वामपन्थी भइसक्नुभयो भन्दाखेरि अनि जो चाहिँ वामपन्थी हुनुभएको छ नि त शेरबहादुरजी, उहाँ मुसुक्क हाँस्नुहुन्छ भनेदेखि त अब त्यो त भएकै त हो रहेछ नि त। अब नेपाली काङ्ग्रेस नै नेपाली काङ्ग्रेस नरहेपछि त कि त पार्टीको नाम फेर्नु पर्यो, ती चार तारा हटाउनु पर्यो, बीपीको फोटो हटाउनु पर्यो, गणेश माझीको फोटो हटाउनु पर्यो, किसुनजीको फोटो हटाउनु पर्यो।
कसको राख्ने त त्यहाँ? प्रचण्डको?
अब जसलाई जो हो त्यसैको राख्ने, आफ्नो श्रीमतीको र आफ्नो फोटो राम्रो राखे खिचेर राखे त भइहाल्यो नि।
प्राध्यापक डाक्टर कान्ता पौडेल हामीसँग हुनुहुन्छ। समसामयिक राजनीति, देशको अवस्थाका बारेमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पछिल्लो समय डाक्टर कान्ता पौडेल भने पछाडि अहिले विद्यमान भएको व्यवस्थाप्रति चरम वितृष्णा, चरम असन्तुष्टि र फेरि भविष्यप्रति या देशका लागि चाहिँ एकदमै चिन्ता गर्ने व्यक्तित्वको रूपमा तपाईँलाई चिनिराखेको छ। यो उमेरमा आएर चिन्ता बढी भएको कि पहिलेदेखि भएको मान्छेले चाहिँ अहिले थाहा पाएको कि के हो यहाँको सन्दर्भमा?
चिन्ता त पहिल्यैदेखि हो, अहिले चाहिँ म अलिकति भोकल भएर आएको। अब तपाईँहरूले आइदिनुहुन्छ अनि त्यसपछि सोधिदिनुहुन्छ, मेरो मनमा लागेका कुरा त सधैँ यही नै थिए, अनि अब मैले भन्ने मौका पाएको हो अहिले।
अब यहाँको लामो जीवन हेर्दाखेरि प्राध्यापनमा या बौद्धिक काममा, बौद्धिक विमर्शमै बितेको होला सम्भवतः।
हो, त्यो चाहिँ
अनि अहिले आउँदाखेरि चाहिँ त्यतिखेरदेखि नै चिन्ता गर्दै गर्दा अहिले चाहिँ एकदम सहनै नसक्ने गरी त्यस्तो अवस्थामा देश पुग्यो भन्ने निष्कर्ष हो तपाईँको अहिले?
हो। अब पोलिटिकल्ली, इकोनोमिकल्ली, त्यसपछि सामाजिक अवस्था, देशको बारेमा के हो भनेर भन्ने त्यो चाहिँ अब अलिकति पढ्न जानेपछि त्यस्तो कुराहरूमा इन्ट्रेस्ट पनि हुँदो रहेछ। मैले त्यो कुराहरू चाहिँ केटाकेटीदेखि नै मैले परिवेश पनि त्यस्तै पाएँ, म शिक्षित परिवारमा हुर्केँ, मैले परिवेश त्यस्तै पाएँ। त्यसपछि त्यो सोच्ने चाहिँ मलाई क्षमता थियो। तर अहिले चाहिँ आएर यो विकृति र विसङ्गतिले चाहिँ यति आक्रान्त पारेको, हरेक ठाउँमा चाहिँ जनताहरू, हरेक तबकाको जनताहरूले दुःख पाएको देख्दाखेरि चाहिँ अब चाहिँ मैले केही गर्नु नै पर्छ भनेर भन्ने सोचेको हो। वास्तवमा म जनता केही दुःख चाहिँ सहन नसकेर नै म अहिले यति भोकल भएर आएको। नभएदेखि म अब रिटायर पनि हुन लागेको थिएँ। म त अलिकति स्पिरिचुअल ऊ भइसकेको मान्छे हो, अनि म त ध्यान गरेर मेडिटेसन गरेर अरू परत्र सुधारेर बस्ने विचारमा थिएँ। तर आफ्नो लोकै नसुध्रियो भने परत्र कसरी सुध्रिन्छ भनेर म अब अहिले आएको
जस्तो एउटा सक्रिय प्रोफेसनल जीवन एउटा तपाईँको छँदैछ र अब त्योबाट तपाईँले भन्नुभयो लगभग रिटायर हुने, तपाईँले भने जस्तै अध्यात्मतिर, ध्यानतिर, जपतिर, एउटा आत्मिक शान्तितिर लाग्नुपर्ने उमेरले पनि लगभग त्यो दिशा तय गर्दै गर्दाखेरि देशको चिन्ता गर्दै फेरि एकपटक सक्रिय राजनीतिमै होमिन्छु जस्तो तपाईँलाई लागिरहेछ अहिले, होइन?
हो, दिशामा पुगेको हुँ म। लागेको छ।
तर अहिलेको विद्यमान राजनीतिबाट चाहिँ के कारणले गर्दा तपाईँलाई वितृष्णा भयो?
म
जबकि यसो कुराहरू सुन्दाखेरि तपाईँको परिवार या तपाईँ पनि स्वयं पनि कुनै पोलिटिकल पार्टीमा आबद्ध रहेरै एक ढङ्गले काम गरिरहनु भएको छ, त्यहाँबाट चाहिँ पार लाग्दैन भन्ने निष्कर्षमा पुग्नु भएको थियो?
त्यो पार लाग्दैन भन्ने चाहिँ मैले 20-25 वर्ष अगाडि नै मलाई लागिसकेको थियो। तर केही होला कि होला कि भन्ने आश थियो। जब चाहिँ 12 बुँदे सम्झौता भयो यो देशमा, जुन तथाकथित भन्छु म, त्यो सम्झौता नै म त्यसलाई मान्दै मान्दिनँ।
र त्यसपछि चाहिँ जुन विकृति र विसङ्गति भयो, हेर्नु के हो भनेदेखि हामी त पञ्चायतको विरुद्धमा लडेको मान्छेहरू हौँ। पञ्चायतमा पनि भ्रष्टाचार थियो, तर त्यो भ्रष्टाचार कस्तो थियो भनेदेखि नि त्यो स्केटर के, अब कुनै मन्त्रीले भ्रष्टाचार गरेको छ अथवा कुनै सचिवले गरेको छ, चोर्ने हुन्छ नि, कोही एउटा बैदार खरदारहरू त्यस्तोले गरेको छ भ्रष्टाचार। भ्रष्टाचार त हुन्थ्यो, नभएको होइन त्यो बेलामा पनि, तर अहिलेको जस्तो संस्थागत रूपमा चाहिँ भ्रष्टाचार हुँदैन थियो। म तपाईँलाई एक्जाम्पल भन्नु, अहिले कस्तो अवस्था छ भनेदेखि हरेक दिन बिहान उठ्दाखेरि चाहिँ आज के भाँडभैलो भइरहेको छ देशमा भनेर भन्ने चिन्ता छ। अब हेर्नुहोस्, यही एक हप्तामा ओइल निगमले तेलको भाउ बढाएको बढाइ छ। अहिले चाहिँ 2.5 महिनादेखि नेपालीहरू काम नपाएर बसिरहेछन्, लकडाउनमा बसिरहेछन्। अनि त्यसपछि करिब 2 वर्षदेखि हामी कोभिडको उसमा छौँ। अब यस्तो बेलामा चाहिँ यसरी सरकारले चाहिँ एउटा केही सहुलियत दिनेको नाममा केही छैन। भ्याक्सिन दिन गएको बुढाबुढीहरू बाटोमा लडिराखेको छन्, त्यहाँ एउटा कुनै व्यवस्था छैन। अब यो तेलको भाउ यसरी बढाइदिएपछि त अनि जनताले चाहिँ के गरेर खाने? मलाई त हेर्नुहोस्, फ्रेन्च रिभोल्युसनको जुन मेरी एन्टोनीले हामीसँग खान केही छैन भनेर जनता रुँदाखेरि के खाओ न त भनेको जस्तो यो नेताहरूले यस्तै भनिरहेछन्। हामीसँग खाने मोटो चामल छैन, अब मार्सी चामल उहाँहरूले खाने जस्तो मार्सी चामल खाओ न भनेर भन्लान् जस्तो लाग्छ यहाँनिर। अब ओइल निगमको त्यो स्थिति छ। त्यहाँ ओइल निगममा हेर्नुहोस्, ओइल निगममा कति भ्रष्टाचार भइरहेछ भनेर भन्ने कुरा हामीले किन भन्नु पर्यो? जो गर्ने हुन् उनीहरूलाई त कति थाहा छ नि त नि। त्यो भ्रष्टाचार अलिकति रोकौँ भन्ने आउँदैन। त्यसपछि अब अहिले हेर्नुहोस्, वायु सेवा निगम, वायु सेवा निगमको कर्मचारीहरू आन्दोलित छन्। कसैले एड्रेस गरेको छ त्यहाँ? त्यो अहिले वायु सेवा निगम डुब्न लाग्यो भनेर भन्छन् उनीहरू, डुब्न लाग्यो त्यस कारणले यस्तो भयो, घाटामा गयो, यस्तोमा गएछ, पक्रेर ल्याउ न। धमिजा काण्ड, त्यसपछि लाउडा काण्ड, त्यसपछि जहाज नभइकन पैसा तिरेर बिना जहाजको पैसालाई कति पैसा तिरेको, ती मान्छेहरूलाई पक्रेर ल्याऊ न। हामीले यो मान्छेहरूलाई पक्रेर ल्यायौँ, अब त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ सुधार गर्छौँ भनेर भन्यो भने एउटा कसैलाई विश्वास लाग्छ? छ कतै? आफूले खाएको घुस जति आफूले गरेको भ्रष्टाचारहरू चाहिँ सबै उ गर्नलाई चाहिँ एउटा अहिले हामीलाई कोभिडको भ्याक्सिन चाहिएको छ होइन? राष्ट्रपतिजीले पनि भन्नुभयो, प्रधानमन्त्रीले ककलले भने ककलले भने, एउटा आएको छ त्यही चाइनाबाट, त्यो कसले ल्याइरहेको छ? त्यही वायु सेवा निगमको जहाजले ल्याइदिइरहेको छ नि त। भोलि प्राइभेटाइजेसन गरेपछि ल्याउँछन् अनि मलेसियामा भएको नेपालीहरू, कतारमा भएको नेपालीहरू, दुबईमा भएको जो खाडी मुलुकहरूमा भएको नेपालीहरू कोभिडको बेलामा लास्ट इयर हामीले हेरेको होइन, तिनीहरू रोको, ए हामीलाई नेपाल पुर्याइदियो न, मर्न पर्ने हामी नेपालमै गएर मर्थ्यौँ, बरु आफ्नै देशमा मर्थ्यौँ भनेर त्यो सारा जनताहरू त्यसरी चाहिँ हाम्रा जनता हुन् नि त तिनीहरू त्यसरी रोइरहँदाखेरि यहाँबाट चाहिँ जहाज पठाए यिनीहरूले।
हो त्यति म्याम, अब यो अवस्थाको समस्या हो कि व्यवस्थाको समस्या हो भन्ने एउटा प्रश्न छ।
यो व्यवस्थाको हो।
अब अवस्था हेर्दाखेरि काङ्ग्रेस कुन हो, कम्युनिस्ट कुन हो, त्यो पनि छुट्याउन गाह्रो भइरहेछ। पाँच दलीय गठबन्धन भनेको छ नि, त्यहाँ काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ। हुँदा हुँदा प्रचण्डले नेपाली काङ्ग्रेसलाई वामपन्थीको सर्टिफिकेट दिइसक्नुभयो। प्रचण्डले प्रधानमन्त्री बनाउनु पर्ने शेरबहादुर देउवालाई, त्यो पनि सर्वोच्च अदालतबाट परमादेश दिएर अब अर्कोतिर केपी ओलीको अवस्था त्यस्तै छ। के हो त अब यो चाहिँ समस्या?
योभन्दा अगाडि म अर्को कुरा पनि भन्छु, यही संस्थागत भ्रष्टाचारमा अहिले के भइरहेछ हेर्नुहोस्। साउन 1 गते कोभिड छ, लकडाउन छ, साउन 1 गतेभित्रमा दुईवटा कुरा गर्नुपर्ने छ। एउटा यो मोबाइल फोनको त्यो IMEI दर्ता गर्नुपर्ने, अर्को गाडीहरूमा एम्बोस नम्बर राख्नुपर्ने। त्यो मोबाइल फोन भनेको हेर्नुहोस्, त्यहाँ हुम्लामा बस्ने एउटा बुढी आमालाई उसको छोराले आफूले चलाएको फोन ल्याएर दिएछ कि त्यो साथीको हातमा पठाइदिएछ। यस्तो नेपालीहरू छन् जसले चाहिँ त्यो फोनमा तिनवटा कुरा, अब स्मार्टफोन छोराछोरीले चलाएका हुन्छन्, त्यही ल्याएर दिन्छन्, उनीहरूले तिनवटा कुरा सिकाएका हुन्छन्, एउटा रातो थिच्ने, एउटा हरियो थिच्ने, एउटा फेसबुक चलाउने। त्यो मान्छेहरूले चाहिँ गएर अब IMI गर्नुपर्ने, IMEI हो कि IMI हो, त्यो गर्नुपर्ने। अनि के को रिस हो यो जनतासँग?
हामीलाई ट्र्याकिङमा हाल्नुपर्ने। अब एम्बस नम्बर हेर्नुहोस्, अहिले मोटरसाइकल र गाडीले चाहिँ उसमा के अरे साउन 1 गतेसम्ममा एम्बस नम्बर राखिसक्नुपर्ने। अहिले त्यसको जरुरी हो? खरबौँको भ्रष्टाचार हुँदैछ यसमा। मोटरसाइकल किन्ने भनेर भने ओ ट्राफिक जाम छ, यस्तो छ, कति मोटरसाइकल कति स्कुटीहरू हिँडिरहेको भनेर भन्छौँ नि, तर जरुरतले किनेको हो नि। त्यो इएमआई तिरिरहेको हुन्छ, 2400 कि 2500 कति रुपियाँ चाहिँ तिरेर अहिले तुरुन्त बाइकलाई गर्नुपर्ने स्थिति छ त नेपालीको? के उनीहरूको जस्तै भ्रष्टाचार गरेर पैसा जम्मा गरेका छन् नेपालीले? यता इएमआई तिर्नु कि एम्बस नम्बर लिनु? म त सारा जनतालाई आह्वान गर्छु, यो कुरा चाहिँ हामीहरू नगरौँ, अवज्ञा गरौँ हामीहरू। यो त्यो टेलिफोनको भन्नु त त्यो मोबाइल फोन त त्यो मेरो पनि जो बाहिर छ नि उनीहरूले ल्याइदिन्छन्, अब नयाँ ल्याइदिन्छन् कि पुरानो ल्याइदिन्छन्, आफूलाई त ल्याएछ। फेरि त्योसँग त कस्तो सेन्टिमेन्टल अट्याचमेन्ट हुन्छ भने आफ्नो छोराछोरीले ल्याइदिएको कुरो छोराछोरी नै भयो जस्तो लाग्छ क्या, त्यो सामान नै छोराछोरी जस्तो लाग्छ। ती बाबुआमालाई, ती दाजुभाइ दिदीबहिनी तिनीहरूले त्यो अब चलाउन नपाउने के नियम गरेको हो यो? यो खरबौँको भ्रष्टाचारको घोटाला गर्नको लागि अहिले यो एम्बस प्लेट चाहिएको होइन यिनीहरूलाई। एउटा बाइकले 2500, गाडीले 3500 भनेपछि हिसाब गर्नुहोस् त, त्यो क्यालकुलेटरमा हिसाबै आउँदैन।
होइन, यसमा पनि भ्रष्टाचारै छ भनेको सबैतिर भ्रष्टाचार भन्दा बाहेक केही देख्न छोडियो होइन।
अनि भ्रष्टाचार नभए यो स्थितिमा केही देख्ने हरेक दिन अब भोलि के बेच्छन् यिनीहरूले, फेरि
भनेको तपाईँले भन्नुभयो हरेक दिन बिहान उठ्दाखेरि आज के भाँडभैलोको खबर, के भ्रष्टाचारको खबर, के व्यतिथिको खबर सुन्नुपर्ने हो भन्ने सम्झिँदै उठ्नुपर्ने एउटा अवस्था छ अहिले।
के बेचे, देशको के बेचे, जनतालाई कताबाट दुःख दिने भने उठ्नुपर्ने स्थिति आएको छ। अनि यस्तो बेलामा कसरी म चुप लागेर बस्न सक्छु? म ध्यान गरेर चाहिँ मैले पिस पाउँछु र ध्यान त आफ्नो मनको शान्तिको लागि गर्ने हो नि त। मेरो मनको शान्तिले चाहिँ यस्तो कुराले चाहिँ डिस्टर्ब भएपछि अब छ नि त, म नेताहरू जस्तो होइन नि, एउटा समवेदना भन्ने कुरा नै नभएको, मनमा संवेदना नै नभएको, एम्प्याथी नै नभएको मान्छे त होइन नि म।
ठ्याक्कै म्याम, यहाँलाई कुन बिन्दुबाट चाहिँ यी सब कुराहरूमा मोहभङ्ग भइदियो कि अब यो तरिकाले, यो व्यवस्थाले या यी मान्छेले, यी प्रवृत्तिले चल्न सक्दैन भन्ने कुराको डिक्लेयर तपाईँले कुन क्षणमा गएर गर्नुभयो?
यो डिक्लेयर चाहिँ हेर्नुहोस्, म चाहिँ धेरै वर्षसम्म एउटा पार्टीमा आबद्ध भएरै बसेको मान्छे हुँ। म विद्यार्थीकाल स्कुलदेखि नै म आबद्ध भएर बसेको हुँ। तर जुन पार्टीमा म आबद्ध थिएँ त्यसमा चाहिँ भ्रष्टाचारका ठेलीका ठेली कथाहरू भइरहेका थिए।
भनेको नेपाली काङ्ग्रेस भनौँ न, कुरा खुलेरै गर्दाखेरि बुझ्न पनि सजिलो होला मान्छेलाई, होइन?
मलाई जसले चिन्छन् उसले चिनी पनि हाल्छन्।
उहाँले चाहिँ भने विद्यार्थी र कालदेखि नै तपाईँ पोलिटिकल्ली जोइन हुनुहुन्थ्यो स्कुलदेखि नै।
हो, स्कुलदेखि नै थिएँ म। हो। अनि त्यसपछि चाहिँ अब के थियो भनेदेखि अलिकति एउटा हुन्छ नि, आफूले विश्वास गरेको आफूले ऊ भएकोमा चाहिँ यतिसम्म चाहिँ गर्दैनन् होला है, अब यतिभन्दा चाहिँ गर्दैनन् होला है भनेर भन्ने एउटा चाहिँ मनमा कहीँ एउटा आश चाहिँ थियो। तर जब 12 बुँदे सम्झौता भयो र नेपाली काङ्ग्रेसका सिद्धान्तका चार ताराहरू चाहिँ च्यातिए, त्यसपछि चाहिँ अब यो काङ्ग्रेस चाहिँ मेरो लागि चाहिँ होइन भनेर भने मैले त्यो गुट उपगुट ती सबै भाँड भैलो गिरोहहरू ती पनि ल है अब एक दिन त सुध्रेलान् भनेर भनेको थिएँ। तर अब त प्रचण्ड पथ अरे। अब प्रधानमन्त्रीहरू 5 जना बसेका छन्, त्यसपछि उहाँ तपाईँभन्दा ठुलो वामपन्थी भइसक्नुभयो भन्दाखेरि अनि जो चाहिँ वामपन्थी हुनुभएको छ नि त शेरबहादुरजी, उहाँ मुसुक्क हाँस्नुहुन्छ भनेदेखि त अब त्यो त भएकै त हो रहेछ नि त। कि एउटा प्रधानमन्त्री हुनको लागि चाहिँ आफ्ना सारा सिद्धान्तहरू त्याग गर्न सक्छन्। अब भ्रष्टाचारमा त अब कुहिने गनाउने त्यो त के, त्यो त बाँकी नै छैन। अब त्यति पनि उहाँहरूले चाहिँ त्यो एउटा जुन धङधङी थियो प्रजातान्त्रिक समाजवादको, अरू त सबै छोडिसकेका थिए, त्यो पनि त रहेन नि त। अब त साम्यवादी समाजवादमा गएपछि त उहाँ वामपन्थी भइसक्नुभयो भनेपछि मुसुक्क हाँसेपछि हामीले त त्यही पत्याउनु पर्यो नि त।
भनेको एउटा नेपाली काङ्ग्रेस भनेर वर्षौँदेखि पछाडि लागेर बस्ने जेन्युन मान्छेहरूलाई अब नेपाली काङ्ग्रेस बन्न जरुरी छैन, त्यस्तो अवस्था आइसक्यो हो।
अब नेपाली काङ्ग्रेस नै नेपाली काङ्ग्रेस नरहेपछि त कि त पार्टीको नाम फेर्नु पर्यो, ती चार तारा हटाउनु पर्यो, बीपीको फोटो हटाउनु पर्यो, गणेश माझीको फोटो हटाउनु पर्यो, किसुनजीको फोटो हटाउनु पर्यो।
कसको राख्ने त त्यहाँ? प्रचण्डको?
अब जसलाई जो हो त्यसैको राख्ने, आफ्नो श्रीमतीको र आफ्नो फोटो राम्रो राखे खिचेर राखे त भइहाल्यो नि।
त्यो पार्टी नै त्यो पारिवारिक पार्टी, गिरोह पार्टी त्यस्तो भनेर नाम राख्नु पर्यो त्यहाँ।
त्यो अवस्थासम्म पुगेको छ र नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस त
अब के कहाँ छ तपाईँ, कहाँ छ भन्नुहुन्छ त?
अहिले पनि आफूलाई सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति मान्छ। नेपाली काङ्ग्रेसले आफूलाई लोकतन्त्रमा विश्वास गर्ने, समाजवाद, अब कुन समाजवाद हो त्यो त अमूर्त छ, त्यहाँसम्म हिँडेको एउटा लोकतान्त्रिक शक्ति। कम्युनिस्टहरूलाई पनि हामीले लिएर आएको कानमा समातेर शान्तिपूर्ण मूलधारको बाटोमा भन्ने त उहाँहरूले भन्न छोड्नु भएको छैन।
अब कस्तो शान्तिपूर्णमा ल्याएको त, कस्तो शान्तिपूर्णमा ल्याएको भन्नुहोस् त? त्यो शान्तिपूर्णमा ल्याउँदाखेरि आफ्ना भेस्टेड इन्ट्रेस्टहरू के के थिए भनेर भन्ने, गणतन्त्रको अब के भन्ने के नभन्ने हेर्नुहोस् है। गणतन्त्रको खेल कसरी सुरु भएको थियो भनेर भन्ने चाहिँ त्यो पनि राम्ररी आँखाले देखिरहेको थियो। अब नेपाली काङ्ग्रेसमै भएका, कम्युनिस्ट पार्टीमा भएका, एमालेमा भएकाहरू अब यहाँ कतिसम्म भएको थियो भनेदेखि जसका श्रीमतीहरू चाहिँ यो आइएनजिओहरूमा काम गर्छन् नि, उनीहरूको पोस्टिङ, प्रमोसन र पोस्टिङ भयो विदेश। त्यसपछि श्रीमानजीहरू पनि गए, जो जो चाहिँ अलिकति प्रभावशाली मान्छेहरू थिए नि उनीहरू पनि गए सँगसँगै। त्यसपछि उहाँबाट सबै चाहिँ दीक्षा लिएर अनि नेपालमा आएर गणतन्त्रको प्रवक्ता भए। अनि ती प्रवक्ताहरूले त अब कोही मान्छेमाथि विश्वास गरेको छ भनेदेखि त अब अलिकति यो पोलिटिकल पार्टीहरू त यसरी ग्रो भएको छ कि यो त अन्धभक्ति गर्नुपर्ने जस्तो छ, किनभने भोलि त सर्भाइभ नै गर्न सकिँदैन। कमसेकम एउटा चाहिँ गिरोहको एकजनालाई चाहिँ पक्ड्नै पर्छ, नपक्डियो भनेदेखि चाहिँ बाँच्न सकिँदैन, I mean त्यहाँनिर एक्जिस्टेन्स हुँदैन। अनि त्यसले गर्दाखेरि त त्यस्ता कुराहरू भएको त के तपाईँहरूले पनि हेर्नुभयो भने भइहाल्छ, कसका श्रीमती कहाँ कहाँ गएका थिए, को को श्रीमानजीहरू कहाँ कहाँ गएका थिए भनेर भन्ने तपाईँहरूले त पत्रकारहरूले त अलिकति खोजी पत्रकारिता गर्नु पर्यो नि।
यहाँको मन यसरी कुडिएको छ नेपाली काङ्ग्रेसप्रति अथवा समग्र अहिलेको राजनीतिप्रति
मलाई होइन, मलाई राजनीति अहिलेको समग्र राजनीति, मलाई नेपाली काङ्ग्रेससँग चाहिँ म अट्याच थिएँ, त्यस कारणले आफू अलिकति नजिक भएको हुनाले त्यहाँ धेरै रिस हो।
भनेको हजुर।
अब यो एमाले भनेर भन्ने त यो पार्टी त के पार्टी हो भनेर भन्ने उहाँहरूलाई नै थाहा छ कि छैन, यो कम्युनिस्ट पार्टी हो कि यो अब माओवादी पनि त्यही मिलिएको छ होइन, उहाँहरू एमाले भनेर भन्नुभएको थियो, माओवादी पनि मिलेर ठ्याक्कै एउटा प्लेनका दुईवटा पाइलट भए, अब पाइलटले लगेर एमालेलाई कहाँ खसाएको हो है। अब अहिले त झन् माओवादी पार्टी पार्टी नै होइन भनेर मुद्दा परिरहेछ। यो पनि राजनीति हो, यस्ता राजनीति गर्ने हो। अब उहाँहरूको वास्तवमा अलिकति सोच्ने, अलिकति एउटा के डिस्क्रिमिनेसन भन्छन् नि, जुन चाहिँ अलिकति विवेक लगाएर सोच्ने मान्छेहरूले जुन यो पार्टीहरूसँग आबद्ध हुनुहुन्छ उहाँहरूले सोच्नु पर्यो नि त, ए हामीलाई कता लगिराखिएको छ, किनभने हामी कता गइरहेको छौँ भनेर भन्ने त त्यो त छँदै छैन। त्यो पावर त उहाँहरूले लुज गरिसक्नु भएको छ। त्यो यङ जेनेरेसनहरू तिनीहरू सबै नै एउटै झोले भएर पछौटे भएर त्यो भएर भइरहेछ। तर एउटा हुन्छ नि एउटा अन्तरात्माको आवाज एकचोटि सुन्नु त पर्यो नि, के यसैको लागि नेपाली काङ्ग्रेसमा लागेको थिएँ, के यसैको लागि एमालेमा लागेको थिएँ। अब माओवादीहरूको त उनीहरूको त त्यो बिजोग त्यो देख्दाखेरि अब यहाँ घरमा कहिलेकाहीँ काम गर्न आएको, केही उ गर्न आएको, त्यस्तो बाहिर केही भेटिएको, तरकारी बेचिरहेकोहरूलाई भेटेर कुरा गऱ्यो भनेदेखि त्यस्तो मान्छेहरूसँग मलाई कुरा गर्न पनि मन लाग्छ एकदम। उनीहरूसँग कुरा गर्दाखेरि म माओवादीमा थिएँ भने, के को लागि माओवादी भएको थियौ त भनेर भने सबै ढाँटकुरा पत्याएर लागेको थिएँ, अहिले यी तरकारी म यसरी तरकारी नै बेचिराखेको छु, तर मलाई त्यसरी लगाउनेहरू कहाँ कहाँ पुगेको छन् भनेर भन्छन्। कस्तो छ त राजनीति, के हो यो? यस्तो पनि राजनीति हुन्छ कहीँ?
अब तपाईँको सपनामा भएको अथवा तपाईँ अहिले जे विचार राखिरहनु भएको छ कस्तो चाहिँ हो त तपाईँको परिकल्पना, जसले गर्दा चाहिँ अहिलेको यो दिगदारी, यो इरिटेसनबाट तपाईँ मात्रै होइन, तपाईँ त एउटा प्रतिनिधि पात्र मात्रै हो, सबै नेपाली जनता सुखी हुने, खुसी हुने, हामीले खोजेको व्यवस्था चाहिँ यस्तो हो भन्ने त्यस्तो भिजन छ त तपाईँसँग?
छ। यो कस्तो छ भनेदेखि एउटा त सबभन्दा पहिले त भ्रष्टाचार विरोधी, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो।
भ्रष्टाचारीहरूका सारा ती अहिलेसम्म देशमा लुटेका पैसा चाहिँ है, अब राणाहरूलाई त हामी सक्दैनौँ होला, तर पञ्चायत व्यवस्थादेखिका हाम्रा लुटेका पैसा, चोरेका पैसा, ठगेका पैसा, ती सबै पैसा चाहिँ हामीले ती चाहिँ एक एक गरेर हामीले निकाल्नु पर्यो। त्यो निकालेर चाहिँ त्यसबाट चाहिँ देश विकासको काम गर्नु पर्यो।
त्यति सजिलो त्यति सहज बाटो हो र यो भन्दाखेरि त सुन्नलाई चाहिँ एकदम मजा आउने, मिठो लाग्ने, भ्रष्टाचारको विरोध गर्नुपर्छ, भ्रष्टाचारीको सम्पत्ति जफत गर्नुपर्छ, यसलाई सार्वजनिक गर्नुपर्छ, जनतालाई बाँड्नुपर्छ या राज्यको ढोकेटी पनि ल्याउनुपर्छ। यो माओवादीले नि यसो भन्दा भन्दै शक्ति आर्जन गर्यो, पछि त्यहाँ गएर उस्तै भइहाले माओवादीहरू पनि, होइन?
होइन, सुन्नु न त, होइन सुन्न चाहिँ प्र्याक्टिकल चाहिँ कसरी छ भनेदेखि मलाई चाहिँ एउटा कुनै अहिले हामीहरूले चाहिँ एउटा विश्वसनीय नागरिक आयोग बनाउनुपर्छ भनेर भनेको छ।
सुन्न चाहिँ मिठो लाग्छ कि यस्ता कुराहरू, प्र्याक्टिकल छ
मैले मेरो सम्पत्ति, हामी त के, हामी पढाउने मान्छेले त हरेक वर्ष मेरो चाहिँ यति पैसा छ, यहाँबाट आयो यहाँ गयो भनेर भन्ने हामीले त हरेक वर्ष बुझाइराखेको छौँ। तर मेरो चाहिँ 30 वर्ष अगाडि के अवस्था थियो भनेर भन्ने त हामीले त देखेकै छ नि त, 30 वर्ष अगाडि के अवस्था थियो भनेर भन्ने। यो अहिले आएको चाहिँ कहाँबाट आयो त? सम्पत्ति राखेको त पलङ मुनि त कति राखेका होला नि त, कहीँ न कहीँ त लगानी गरेका छन् नि। ती लगानी गर्ने उनीहरूका नाता गोताहरू, अब फेरि नाता गोता पनि सजिलो छ, एकजना मान्छेको 10जना रिलेटिभ चाहिँ ठुल्ठुला पोस्टमा पुगेका छन्, उनीहरूका आफन्तहरू छोरी पुगेका छन्, ज्वाइँ पुगेका छन्, सम्धी पुगेका छन्, भाइ पुगेका छन्, बहिनी पुगेका छन्, ती सबैका त्यस्तै छन्। अनि ती सबैका चाहिँ कहाँबाट आयो भन्ने त अब हेर्नु, यो गर्नलाई कसले गर्छ थाहा छ? अब सबै चाहिँ यो नागरिक आयोगले चाहिँ बसेर श्रेष्ठता उठाउने कोनि के गर्ने त्यस्तो होइन। अब सबै कम्प्युटरमा आउँछन् हाम्रा विदेशबाट दाजुभाइ दिदीबहिनीहरू जुन पढेर बसेका छन् नि त त्यहाँ, होइन, तिनीहरू सबै आउँछन्, ल आओ तिमीहरू भनेर भने एक मिनटमा कम्प्युटरमा निकालिदिन्छन् कि यसले चाहिँ कहाँ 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 पैसा कति भ्रष्टाचार गरेको छ भनेर भन्ने त्यो प्रतिवेदन नागरिक आयोगलाई दिन्छन्। कसरी सजिलो छैन पैसा त्यसरी
भनेको नागरिक आयोग भनेको स्वतन्त्र नागरिकहरूबाट मात्रै जो राजनीतिक दलमा आबद्ध छन्।
हो छैन, जो छैन
अन्त यति सजिलो मैले भन्न खोजेको, अब यहाँ त लामो समय राजनीतिक जीवन बिताएर आउनुभएको, अहिले त मान्छे जन्मिँदै कुनै पार्टीको भएर जन्मिन्छ। हाम्रो सोसल रियालिटी त यो छ नि त।
हो।
तपाईँको गाउँघरतिर हेर्नुहुन्छ भने पानी बराबरसम्म मेला पर्व समेत अर्को पार्टीको नचल्नेसम्म ग्राउन्ड रियालिटी हाम्रो यस्तो छ। भनेको जरा जरामा पार्टीकरण छ, यही पार्टीकरण भ्रष्टीकरण भएर अगाडि बढिरहेछ। अनि त्यति सजिलै गरी यो संरचनालाई हस्तक्षेप गर्न सक्ने, यो संरचना भत्काउन सक्ने सम्भावना छ त?
सुन्नुहोस्, जहिले हो सम्भावना चाहिँ कसरी छ भने जहिले पनि नि होइन, हामीले देख्छौँ चाहिँ के, जसको आवाज ठुलो हुन्छ, जो चाहिँ एकदमसँगले होहल्ला गरेर हिँडिरहेका हुन्छन् बजारमा, तपाईँ र म हिँडिरहेका छौँ, तपाईँले होहल्ला गरिराख्नु भएको छ, म चुप्प लागेर हिँडिरहेको छु भने त तपाईँलाई हेरिन्छ नि त नि। तर त्यो होहल्ला नगरिकन बस्ने नेपाली देशभक्त, यो भ्रष्टाचार विरोधी र राम्रोसँगले शिक्षा पाएका, राम्ररी देश बुझेका मान्छेहरू अहिले म तपाईँलाई यहीँनिर 50-60 वटाको त नाम गनिदिन सक्छु। नेपालले विश्वास गरेका, नेपाली जनताले विश्वास गरेका मान्छेहरू किन छैनन्? छन् नि त, चुप लागेर बसेका छन्। किनभनेदेखि यो एक्लै त को लड्न जान सकोस्? मैले चाहिँ त फलानुले यति भ्रष्टाचार गरेको छ भनेर मैले एउटा आवाज उठाएर त के हुन्छ? मलाई त त्यही दबाइदिइहाल्छन् नि त नि, के के गर्छन् के के गर्छन्। त्यसैले नहुने कुरा त छँदै छैन, नहुने कुराको त कुरै गरेको छैन। हामी माओवादी हो र त्यस्ता ती भ्रमका सपना बाँड्ने, झुटा कुरा बोल्ने, त सत्य कुरा बोलिरहेछौँ।
भनेको सकिन्छ, यो फोहोरलाई सफा गर्न सकिन्छ भन्ने कन्फिडेन्स छ तपाईँलाई, होइन?
सकिन्छ, सकिन्छ, जनताले साथ दिएपछि नसकिने कुरा केही छैन। त्यहाँ धेरै किन पछाडि जानु पर्यो र? फिलिपिन्समा थियो नि एकजना मार्कोस भन्ने, श्रीमतीका कति 6000 कि 8000 जोर जुत्ता थिए, कोनि के थिए भने कहाँ छन् तिनीहरू अहिले? चाउसेस्कुलाई ल्याएर जनताले के गरे? सुनको टुटी थियो नि त।
यो अहिलेको अवस्था व्यवस्था ठिक भएन भन्ने ठुलो जमात छ, तर ठ्याक्कै परिवर्तनका लागि हामी अगाडि आउँछौँ, लड्छौँ, भिड्छौँ भनेर फेरि तयार भई पनि नहाल्ने त्यो खालको मनोविज्ञान पनि त सँगै छ। फेरि
त्यो सँगै भएको मनोविज्ञान चाहिँ के भनेदेखि जुन एउटा यो राजनीतिमा एउटा टेरर फैलाइएको छ नि त नि, जुन माओवादी इन्सर्जेन्सी पछि सुरु भयो नि, त्यतिखेर पनि त डर थियो नि त हिँड्नलाई, राति हिँड्न सक्दैन थियो, दिउँसो हिँड्न सक्दैन थियो, कता बम पड्काइदिने हुन् के हुन् भनेर भन्ने थियो नि त, त्यो डर थियो कि। अब यो सरकारलाई एउटा कुरामा चाहिँ धन्यवाद दिनै पर्छ, किनभने यो मृत्युको डर चाहिँ यसले हटाइदियो नि त। कोभिडको महामारी छ, भ्याक्सिन दिँदैन सरकारले, त्यसपछि त अब मर्नको लागि त हामी त यसै पनि मर्नका लागि तयार छौँ नि। हेर्नुहोस् त, त्यो बुढाबुढीहरू, ती हजुरबाउ बाउ हजुरबाउको उमेरका मान्छेहरू बिहान 3 बजेदेखि म लाइनमा बसेको, मलाई चाहिँ यसरी फलानु लड्यो ढिकानो उ गर्यो भनेर भन्दाखेरि कहाँ छ यो सरकार, कहाँ लुटेर बसिरहेछन् यिनीहरू? एमबस्टमा कति पैसा आउँछ, आरएनएसी बेच्दा कति पैसा आउँछ, ओइल निगममा कसरी बढाउने, उनीहरू त त्यस्तोमा लागेका छन् नि त। खरबौँको सम्पत्ति चाहिँ जम्मा गरेर, तर अट्दैन, त्यो सम्पत्ति चाहिँ अट्दैन। कस्ता कस्ताहरू कहाँ पुगे। अस्ति हेर्नुहोस्, यो त हुन्छ हुन्छ, अस्ति एउटा बङ्गलादेशमा कति 6 महिना अगाडि मैले एउटा सुनेको थिएँ, 98 वर्षको नेतालाई फाँसीको सजाय भयो करप्सनको चार्जमा। हुन त हुन्छ नि, एक दिन त हुन्छ हुन्छ
एक दिन हुन्छ होइन, यी भ्रष्टहरूले सुलिजमा चढ्नुपर्छ, कारबाही हुन्छ भ्रष्टहरूलाई,
हो त। अब जहिले हो किन हुँदैन, त्यो त हुन्छ हुन्छ त नि। त्यस्तै चाहिँ हाम्रा पैसा लुटेर खान पाइन्छ? हामीलाई यो दिएको एक एक हिसाब यिनीहरूले हिसाब किताब गर्नुपर्छ। हेर्नुहोस्, यस्तो दिन आउँछ, जनता जब उठेर आउँछन् नि, यस्तो दिन आउँछ यिनीहरूले हामीलाई सुरक्षित स्थानमा राखिदेऊ भनेर भन्ने बेला आउँछ। यी पैसा त सबै लैजाऊ भनेर, सबभन्दा माया त ठुलो त ज्यान नै हो नि त, बचाउ हो, यो मैले यति भ्रष्टाचार गरेको थिएँ लैजाऊ भनेर भन्ने आउँछ दिन।
बचाउ बचाउ भनेर गुहार माग्नु पर्ने दिन आउन सक्छ भन्ने। त्यो बेलासम्म प्रतीक्षा गर्न सकिन्छ कि सकिँदैन, त्यो बेलासम्म लाग्न सकिन्छ कि सकिँदैन, न त्यो धेरै लामो समय पो लाग्छ कि भन्ने छ मान्छेलाई अहिले नै।
किन त्यो त यस
अब
होइन, यस्तो हो नि त। यो त के भने एउटा आन्दोलन रूपी आवाज हामीहरूले उठाएको छौँ र हामीले एउटा चाहिँ यसमा चाहिँ यसको लिगल ऊ चाहिँ के हो भनेदेखि हामी चाहिँ जनतामा जान्छौँ, भोट माग्छौँ। अब जनताले चाहिँ हो यिनीहरूले भनेको कुरा सही हो भनेर भोट हालिदिएपछि त जनताले त ब्यालेटले त गर्ने हो नि डिसिजन, कि आन्दोलनले गर्ने हो कि ब्यालेटले गर्ने हो? आन्दोलन 20 वर्ष चल्दैन, हेर्नुहोस्, आन्दोलन त 5 दिनमा सकिने हो, त्यसपछि ब्यालेट पनि छ अर्को। अनि जनता त उठेर आएपछि त त्यसपछि त कसले रोक्न सक्छ?
भनेको निर्वाचनमा गएर जनताको मन जितेर चुनाव जितेर आएर हाम्रा एजेन्डाहरू यी हुन्, यी हामी लागू गर्छौँ भन्ने आत्मविश्वास तपाईँहरूको हो, त्यसरी अगाडि बढ्न खोज्नु भएको तपाईँहरू।
हाम्रो आत्मविश्वास होइन, जनताले चाहिँ होइन हामी त चुनावसम्म पनि पर्खिँदैनौँ, हामी त अहिले नै आउँछौँ भनेर भन्नुभयो भने जनताहरूको हातको कुरा हो। हामी त आन्दोलन गरेर निकाल्छौँ यिनीहरूलाई, जसरी आन्दोलनबाट यिनीहरू स्थापित भए हामी आन्दोलनबाट निकाल्छौँ।
मतलब लामो समय परम्परागत राजनीतिक पार्टीमा बसेर एक खालको भुक्तभोगी तपाईँ हुनुहुन्छ। चुनाव कस्तो हुन्छ, कसरी हुन्छ, के गर्नुपर्छ यहाँ भोट पाउनलाई भन्ने कुरा त तपाईँलाई राम्रोसँग थाहा छ,
अब थाहा छ त्यो, सुन्नुहोस् न त, चुनावमा भोट त त्यत्रा 30 वर्षदेखि चाहिँ अब लागेका त भन्दिनँ, लुट्ने पार्टीहरू, उनीहरूको पनि भोट प्रतिशत त त्यही 30 त हो।
सकिन्छ त। अनि
योपालि एमाले दुईजना मिलेर एमाले र माओवादी गरेर 34% भएको हो क्यारे होइन, त्यो पनि राम्ररी एक्ज्याक्ट थाहा छैन। त्यो 30-32 देखि त कहिले बढेकै त छैन नि त, यता 30 यता 30 गरेर गर्ने। अब त्यहाँनिरको मान्छेहरू म जस्ता त कति छन् कति छन्, भ्रष्टाचारीलाई भोट हाल्दिनँ भनेर त जनताले त भन्छन् भन्छन् नि। ओ एउटा जुन लिमिटेड जसले चाहिँ त्यहाँ मासुको खेल गर्छन्, रक्सी गर्छन्, पैसा गर्छन्, मसल्स गर्छन्। हामी त्यो बेलामा नि म काङ्ग्रेसमा हुँदा थिएँ, अब मनी मसल्स सबै कुराहरू हो, त्यही त हो, ती गर्ने त लिमिटेड हुन्छन् नि त।
सामदाम दण्डभेद यो त अब
ती लिमिटेडहरूको चाहिँ
एउटा चुनावमा खर्च गर्ने, 5 वर्ष अर्को चुनावलाई खर्च गर्नलाई कमाउन थाल्ने भनेको यही रोटेसन न चलिरहेछ।
अर्को चाहिँ कमाउने कमाउने हो, त्यही त
यहाँ त उम्मेदवारीको टिकट लिनदेखि पैसा खर्च गर्नुपर्छ, अनि त्यो त अल्टिमेटली करप्सनमा गएर जोडिने हो, कहाँबाट ल्याएर खर्च गर्छ, अनि त्यही उठाउनलाई भ्रष्टाचार गर्दा गर्दा चुनाव आइहाल्छ, यो त भ्रष्टदेखि भ्रष्टसम्मको व्यवस्था जस्तै भइसक्यो चुनाव त।
होइन। चुनावमा जहिले पनि उनीहरूकै हाम्रा सङ्गठित सदस्यहरू होइन, अब सङ्गठित नेपाली काङ्ग्रेसको त अहिले महाधिवेशनकै त्यो लडाइँ र सङ्गठित सदस्य 10 लाख पुग्छ भनेर भनेको थियो। अब यिनीहरूको लडाइँ झगडाले 5 लाख होला कि के हो जस्तो छ है। सङ्गठित सदस्यहरू त त्यही नै हो त उनीहरूको। अनि त्यसपछि एमालेको पनि सङ्गठित हाम्रा 8-10 लाख छन् भन्छ, लु 8-10 लाख 8-10 लाख छोडिदिउँ त ल, ती सबै लुटेर खानेहरू भए, ती पनि होइनन् है त्यो बिचराहरू पनि। 40% भोट त जहिले पनि त फेन्समा बसिरहेछ नि त, जो राम्रो छ त्यसैलाई हाल्छु भनेर। ती हुन् हाम्रा भोटर। ती पैसाका भरमा भोट किन्नेका भोट पनि चाहिएनन् हामीहरूलाई, पैसामा बेच्नेका पनि चाहिएनन्, पैसामा किन्नेका पनि चाहिएनन्, जनताको भोट चाहिएको, नागरिकको भोट।
त्यो भोटर त फेरि खाडीमा छ अहिले,
अनि उनीहरूलाई त चाहियो नि त राइट, उनीहरूले त भोटिङ गर्नु पाउनु पर्यो, भोट हाल्न पाउनु पर्यो। यदि यिनीहरूले चाहिँ यसरी भोट हाल्न नदिने हो भनेदेखि हाम्रा ती खाडीका जनताहरू ती आउँछन् सबै भोट हाल्नलाई। त्यतिखेर देखाउनु त यिनीहरूले 60 लाख हाम्रा जनता, ती दाजुभाइ दिदीबहिनीहरू के यहाँ व्यवस्था परिवर्तन हुन्छ, यहाँ राम्रो हुन्छ, कसैले गरिदिन्छ, यी भ्रष्टाचार विरोधीहरू चाहिँ सबैजना चाहिँ हट्छन् चुनावका मेरो एउटा भोटले भनेर भन्ने भने आउँदैनन्, भोट हाल्न आउँछन्। अनि त्यतिखेर चाहिँ यिनीहरूले थाहा पाउँछन् क्या। म त भन्छु हेर्नुहोस्, एउटा राइट टु रिजेक्ट भनेर भन्ने सर्वोच्च अदालतले ओके भनेर भनिसकेको छ। यो निर्वाचन आयोगले यिनीहरूको षड्यन्त्र हेर्नुहोस् त, त्यो राइट टु रिजेक्ट भन्ने दियोस् न। अनि कसले चाहिँ, तपाईँले पनि हाल्नुहुन्न, मैले पनि हाल्दिनँ,
मतदान गर्ने भन्दा यिनीहरूलाई तिरस्कार गर्नेहरूको सङ्ख्या बढ्न सक्छ त्यस्तो भयो भने होइन।
हो एक भोट पाउँछन् आफ्नो,
सर्वोच्च अदालतबाट फैसला पनि भइसकेको छ, दिइसकेको छ त्यो व्यवस्था गर्नु भनेर, निर्वाचन आयोगले हालेको छैन।
भइसकेको छ। निर्वाचन आयोगले हाल्दैन हेर्नुहोस् त
राइट टु रिजेक्ट मात्र व्यवस्था गर्ने हो भने यिनीहरूको बहिष्कार गर्ने लहर चल्छ भन्ने हो।
हो। अनि थाहा हुन्छ कि यिनीहरू कहाँ छन् भनेर भन्ने थाहा हुन्छ। यिनीहरूले त दिँदै दिँदैनन् नि, यी त हेर्नुहोस् न हो।
भनेको जाना जाना हामी कस्ता छौँ भन्ने थाहा छ यिनीहरूलाई, त्यो भएर व्यवस्था नगरे हो
अब नेता त कहाँबाट आउँछन्? न आकाशबाट आउँछन् न पातालबाट आउँछन्, यही नेपालको भूमिबाट आउँछन्, यो पवित्र भूमिबाट आउँछन्। यो नेपालको भूमिकै चान्चुने छ। त्यही भएर देशको कुरा गर्दा म संस्कृति भनेर भन्छु क्या। हाम्रो देशको संस्कृति, हाम्रो देशको संस्कृति त नि यिनीहरूलाई त के अब संस्कृति नै चाहिँदैन, यिनीहरूलाई त पैसा चाहिन्छ, पावर चाहिन्छ, त्यति मात्रै हो। हाम्रो संस्कृति भनेको हामी सत्ययुगदेखिका हौँ हामीहरू। यो नेपाल भूमि सत्ययुगमा नेपालको नाम के थियो भनेदेखि सत्यवती थियो, यो नेपालको एक्जिस्टेन्स सत्ययुगमा अघि।
नेपालको नाम नै।
त्यसपछि सत्ययुगपछि के आयो? त्रेतायुग। त्रेतायुगमा के थियो भनेदेखि नाम तपोवन। त्यसपछि द्वापरमा छ मुक्ति सोपान। हेर्नुहोस् त, नामले नै डिफाइन गर्छ यो कस्तो देश। अब अर्को एउटा कुरा भनौँ है तपाईँलाई, हामी नेपाल त तपाईँलाई भारत भनेर भन्ने त भारत त अब किनभनेदेखि तिनवटा नाम छन् होइन, एउटा भारत नाम छ, अनि एउटा इन्डिया ब्रिटिसहरूले राखिदिएको, एउटा हिन्दुस्तान मुस्लिमहरूले राखिदिएको, हिन्दूहरू बस्ने भएकोहरूले हिन्दुस्तान भएको। त्यो भारत भनेर भन्ने त्यो भारतको चाहिँ ऊ चाहिँ को हो? भरत राजा होइन? भरत राजापछि भारत भएको हो नि त नाम। त्यो भरत कहाँ जन्मेको? यहाँ नेपालमा जन्मेको हो। किनभने कण्व ऋषिको आश्रम त अहिले पनि छ नि त हाम्रो नेपालमा त, त्यस्तो त खोज्नु परेन। किनभने यस्ता संस्कृतिहरूको कुरा ल्यायो, यो कुराहरू ल्यायो भनेदेखि त जनताले त फेरि हामीलाई त दुत्कार्छन्। ठोरीमा रामलाई खोज्नुभन्दा त कण्व ऋषिको आश्रम खोजेको भए हुन्थ्यो नि त। कण्व ऋषिको छोरी शकुन्तला, शकुन्तलाको छोरा भारत, भरत, त्यही भएर भारत भएको बनाएको। हामी चाहन्छौँ नि हो हामीहरू मान्छे। हेर्नुहोस् त हामीलाई कस्तो बनाइदिएको छ, मगन्ते बनाइदिएको छ अहिले। यति देऊ न, दुईवटा भ्याक्सिन देऊ न, ऊ देऊ न भनेर भन्नुपर्ने, अलिकति दान देऊ न भने। कुनै देशले हेर्नुहोस्, सबै इन्टरनेसनल उहरूले पनि सबैले चिनिसकेको छन्, कसैले त यिनीहरूलाई दिँदैन पैसा। हामी बनाइदिन्छौँ भन्छन्, अनि बनाएको त उही डिपिआरमै सकिन्छ, फेरि आफ्नो फाइदा हुने। यिनीहरूले त नि यस्तो हेर्नु, यस्तो साह्रो त यो संसारको इतिहासमा कुनै देशमा पनि नि यस्तो लुट चाहिँ छैन होला।
अब एउटा तब्का छ जो तपाईँहरू जस्तै प्रोफेसनल तर यो राजनीति चाहिँ हाम्रो लागि होइन, यो फोहोरी खेल यतातिर नलाउँ, फेरि बदनाम भइन्छ के भइन्छ भन्ने र अलिकति परै बस्न रुचाउने तर प्रोफेसनल उहाँहरूबाट अलिकति आशा गर्न सकिने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरू आउनुहुन्छ तपाईँहरूसँग?
किन आउनुहुन्न उहाँहरू? प्रोफेसनल राजनीति गर्न आउनु, चुनाव लड्न आउनु भनेको होइन नि त। यो देशलाई चाहिने एउटा पोलिसी बनाउनुहोस्, यो मुलुकको उन्नति कसरी हुनसक्छ भनेर हामी भन्नुहोस् न, हामी इन्टरनेसनल कन्फरेन्सहरू हुन्छ होइन, देश विदेशका मान्छेहरू आएको हुन्छ, नेसनल कन्फरेन्स हुन्छ, हामी यही कुराहरू गर्छौँ। यो कुरा गऱ्यो भने कति ऊ हुन्छ भनेर भने म तपाईँलाई एउटा कार्बन सिक्वेस्ट्रेसनको कुरा गर्छु होइन। कार्बन रुख बेचेर पैसा, यहाँ त डङडङ्गी रुख काट्यो है, त्यसपछि रातारात गऱ्यो, तस्करी गर्यो, जङ्गल सक्यो नि। अहिले संसारमा के छ थाहा छ व्यापार? रुख लगाउनुहोस्, मैले यति रुख लगाएर कार्बन सिक्वेस्ट्रेसन भन्छन् यो संसारमा, यो वायु प्रदूषणबाट अहिलेको जुन सिएसएफहरू छ नि त, कार्बन ऊहरू, त्यसलाई चाहिँ त्यो रुखले एब्जर्ब गरिदिन्छ। अब यहाँ त मन्त्रीले भन्छ कि कार्बन डाइअक्साइड दिन्छ, अक्सिजन लिन्छ, रुख खतम पारौँ भन्ने त मन्त्री छन् यहाँ। त्यही भनेको होइन मन्त्रीले, रुखले कार्बन डाइअक्साइड दिन्छ। त्यो संसारभरिको वायु प्रदूषणलाई चाहिँ हामीले चाहिँ यतिसम्म चाहिँ सिक्वेस्ट्रेट गरिदियो, त्यसलाई सिङ्क गराइदियो भनेदेखि हामीले पैसा पाउँछौँ। रुख लगाएर पैसा कमाइन्छ। संसारमा कति छ त्यसको व्यापार थाहा छ? अहिले 2025सम्ममा त्यो चाहिँ 16 बिलियन डलरको हुन्छ भनेर भनेको छ अफिसियल्ली। फेरि भोलाटाइल मार्केट पनि छ, खुद्रा पनि हुन्छ त्यो। हामीले हाम्रो प्राकृतिक स्रोत जुन कुराको हामी धनी छौँ, अब यहाँ त कालीगण्डकी
अब एकातिर भ्रष्टाचार यति धेरै व्याप्त छ, एकै वर्षमा स्विस ब्याङ्कमा भएको पैसा डबल हुन्छ, एकातिर बेरोजगारी र प्रति व्यक्ति ऋण फेरि डबलै हुन्छ यतातिर। यो त बडा यस्तो खालको एउटा अवस्था छ।
अनि भ्रष्टाचार गरेपछि हुँदैन।
भ्रष्टाचारीहरू दिन दुई गुणा रात चौगुणा धनी हुँदै गइरहेछन्।
होइन नेपालीले हो,
स्विस ब्याङ्क नेपालीकै पैसाले भरिन लागिसक्यो, या नेपाली खान नपाएर मर्ने बेला आइसक्यो।
हेर्नुहोस् त, यहाँ त्यो 47 सालको जुन हामीले प्रजातन्त्र पुनर्बहाली भएपछि जुन मनायौँ नि त, त्यो बेलामा हामीले के सोचेको थियौँ? कति 14,000 कि कति हजार थियो हाम्रो टाउकोमा चाहिँ हरेक त्यो। अब घरमा एउटा बच्चा जन्मियो, 76,000 ऋण बोक्यो त्यसले भन्ने सोचेको थियौँ हामीहरूले। हामीले चाहिँ यो ए हाम्रा प्राकृतिक स्रोतहरू नमासिद्याऊ न भनेर भन्ने सोचेको थियौँ, भन्नु पर्ला त्यस्तो दिन आउला भन्ने सोचेको थियौँ हामीले। यहाँ सङ्घीयताको नाममा 8 जना राजा, अनि त्यसपछि 8वटा प्रधानमन्त्री, अनि त्यसपछि ती सांसद त कति हुन् कति त्यस्ता होलान् भन्ने हामीले सोचेको थियौँ। त्यस्तो हुन्छ भन्ने थाहा पाएको भए त हामी त किन चाहिएको थियो र यो व्यवस्था? हरेक दिन भ्रष्टाचारका काण्ड, संस्थागत भ्रष्टाचार, हेर्नुहोस् त सम्पत्ति कति जम्मा गरेको छ, कति जम्मा गरेको छ, देखेका हुन् नि त हौ यिनीहरू त। तपाईँहरूले देख्नु भएन होला, केटाकेटी हुनुहुन्थ्यो होला, मैले त देखेको छु नि त 30 वर्ष अगाडि चाहिँ कस्ता थिए यिनीहरूका अवस्था भनेर भन्ने, कुन स्थितिमा बस्थे, के खान्थे भनेर भन्ने थाहा छैन। अब त ऊ अब ट्र्याकिङ गराएछ होइन, हामीले त के खान्थे भनेर देखाएको थियौँ। अब अहिले त अब कसैलाई राति काली चाहिन्छ अरे, कसैलाई चाहिँ सिङ्गल मल्ट 20 वर्ष पुरानो हुस्की चाहिन्छ अरे, कसलाई के चाहिन्छ अरे भनेर भन्ने सुनिन्छ। अब यो ट्र्याकिङ जुन छ नि त नि, यो एम्बोस्ट र उसको ट्र्याकिङ, यो ट्र्याकिङको कनेक्सन कहाँ हुन्छ थाहा छ? मनाङको एयरपोर्टमा त राख्न लागेको छ त ट्र्याकर। अब हाम्रा चाहिँ सबै कुराहरू चाहिँ अहिले हामीलाई ट्र्याकिङ चाहिएको छ। 3 करोड जनता भएको ठाउँमा 100 करोड नाग्नेहरूले गरौँ न ट्र्याकिङ, हामीलाई किन चाहियो? के को ट्र्याकिङ हो? यहाँबाट 4 घन्टामा मुगलिङ पुगिन्छ, त्यसको 4 घन्टामा उसमा पुगिन्छ, के अरे बोर्डर, मेची बोर्डर पुगिन्छ। के को ट्र्याकिङ? के गर्न ट्र्याकिङ? पैसा खान ट्र्याकिङ? हामी 100 करोड हौँ हामीहरू र हामीलाई ट्र्याक गर्नुपर्छ।
जेमा पनि भ्रष्टाचार गर्ने गर्नलाई बाँकी राख्दैनन्।
अनि यसको जवाफ दिनु पर्दैन कि आफ्नो पार्टीमा चाहिँ त्यहाँ फलानुले कसलाई कुकुरले टोक्यो, कसलाई केले गर्यो भनेर भन्न आउने प्रधानमन्त्रीले यो ट्र्याकिङ किन गर्न लागेको? उहाँको जिम्मे अहिले त मन्त्री पनि सबै उहाँ नै हुनुहुन्छ क्यारे, 5 जना प्लस उहाँ
श्री पाँचको सरकार 5 जना हुनुहुन्छ अहिले जम्मा,
हो। एउटा आएर भन्नु परेन यो किन एम्बोस गर्न लागेको भनेर भन्ने, कि कसलाई ट्र्याकिङ गराउनु पर्यो, के गर्नु हो यो? अङ्ग्रेजीमा लेखेर नेपाली कति चाहिँ अङ्ग्रेजी बुझ्ने छन्, त्यो ट्राफिकका मान्छेले बुझ्दैनन् होला अङ्ग्रेजी राम्ररी, सबै आफ्ना घरमा राखेका मान्छेहरूलाई ल्याएर भर्ना गरेको छ। सबै त भन्दिनँ है, सरी है,
धेरै केही।
केही त्यही त पर्न सक्छ नि त ट्राफिकमा त। अनि के को ट्र्याकिङ हो यो? अब हाम्रो रिपोर्ट चाहिँ 100 करोडभन्दा धेरै हुनेहरूलाई दिनुपर्ने, हामीलाई ट्र्याक गर्ने उनीहरूले। यो नेपालीको स्वाभिमानको ऊ होइन, यस्ता कुरा गर्न पाइन्छ?
ठिक छ म्याम, यहाँहरूको परिकल्पना चाहिँ के छ त? अब यस्ता मान्छेहरू मन्त्री भएको छन् अहिले, जो आफैमा विशेषज्ञ पनि छैनन्, भ्रष्टाचारभन्दा बढी केही गर्दैनन् भन्ने जे एउटा छाप छ आम रूपमा। तपाईँको परिकल्पनाको मन्त्रीमण्डल कस्तो हुन्छ, कस्ता मान्छे मन्त्री बन्छन्, कस्ता मान्छे प्रधानमन्त्री बन्छन्, कस्तो व्यवस्था तपाईँले ल्याउन खोजेको, किन तपाईँलाई जनताले मत दिने, अनि साँच्चै अहिलेको यी सबै कुराहरू हटाएर यस्तो बनाउँछौँ भन्ने त एउटा खाका त छ तपाईँसँग, त्यो चाहिँ के हो त त्यसो भए?
छ। त्यो चाहिँ के हो भनेदेखि अब हामीले चाहिँ के भनेर भनेका छौँ भनेदेखि एउटा चाहिँ निर्वाचित प्रधानमन्त्री,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यो प्रधानमन्त्री चाहिँ संसदप्रति उत्तरदायी हुन्छ, अकाउन्टेबल। अर्को एउटा संसदमा अकाउन्टेबल हुन्छ, अर्को जनतामा अकाउन्टेबल हुन्छ। हेर्नु, त्यसपछि सांसदहरू यो समानुपातिक सांसद भनेको त्यहाँ गएर कानुन बनाउने होइन सांसदले। मैले चाहिँ भोट हालेर नछानिकन त्यो मान्छेले गएर मेरो लागि कानुन बनाउँछ? यो समानुपातिक भनेको स्वास्नी, छोरी, साली अनि सालो, सम्धी, सम्धिनी त्यही ल्याउने होइन यो, कि त थैलीवाला व्यापारी त्यही ल्याउने होइन समानुपातिक। तपाईँले समानुपातिकबाट गएको मान्छेले एउटा नेसनल पोलिसीमा बोलेको आजसम्म, अब धेरै वर्ष भयो नि त संसद चलेको, समानुपातिक आएका त सुन्नुभएको छ कुनै समानुपातिकको मुखबाट ए देशको लागि चाहिँ यसले बोलेछ है, पोलिसी मेकिङमा जनताका लागि यस्तो पोलिसी हुनुपर्छ भन्ने सुन्नु भएको छ?
भनेको समानुपातिक भन्ने व्यवस्था खारेज गरिदिने,
त्यो समानुपातिक त्यो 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 बोझ किन राख्ने
त्यो चाहिँ श्रीमान श्रीमती, सालासाली, व्यापारी घुमाइफिराइ उनीहरूलाई ल्याउनको लागि एउटा चोर बाटोको रूपमा प्रयोग गरे, मनसाय गलत देखियो,
हो? उनीहरूको प्ले ग्राउन्ड हो त्यो संसद भनेको, आफ्नो पार्टीमा आफ्नो कब्जा गर्नको लागि। त्यसपछि त अब समानुपातिकमा हालिदिनुहुन्छ कि सभापतिज्यूले भनेर त सभापतिज्यूकोमा त दिनौँ धाउनु पर्यो हो, अनि उहाँलाई खुसी पार्नलाई के के गर्नुपर्छ गर्नु पर्यो।
दर्शन गर्नु पर्यो।
अनि त्यो त सबैले शक्ति आफ्नो हातमा के सेन्ट्रलाइज भएर बस्ने। अनि अन्त त्यो सबै भएपछि के हुन्छ त सोध्नुहोस् न, मै हुँ भगवान् भन्छन् यिनीहरूले, सबै त मेरै कन्ट्रोलमा छ, मै हुँ भगवान्, अहम ब्रह्मास्मि, मै हुँ सर्वे सर्वा, अनि म प्रधानमन्त्री नभए यो देश रहन्छ भनेपछि त सकिएन नि। अब आउन दिनुहोस् न त जनताले चुनेको प्रधानमन्त्री, जनताले त हेरेर त विश्वास गरेर एउटा प्रधानमन्त्रीको लागि त
ओके, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, समानुपातिकको व्यवस्था खारेज होइन तपाईँले गर्ने, अनि मन्त्री चाहिँ ती सांसदहरूबाटै बन्ने, प्रत्यक्ष जितेर आएका मान्छेहरू मन्त्री बन्ने कि कस्तो मान्छे बन्ने?
हो त्यो होइन नि त। मन्त्रीहरू त right man in the right place, economics जानेको मान्छे, नपढेको होइन, इकोनोमिक्स जानेको, देशको परिस्थिति बुझेको त्यस्तो मान्छेले चाहिँ एउटा फाइनेन्स मिनिस्टर हुन्छ। त्यो फाइनेन्स मिनिस्टरले बसेर खुइ खुइ लेख्दैन, त्यसले देशका ब्युरोक्रेटहरूलाई जम्मा गर्छ। अब देशले चाहिँ लिने चाहिँ, किनभने म्यानिफेस्टो लिएर गएको हुन्छ नि त प्रधानमन्त्री त, अब देशको आर्थिक विकास चाहिँ यो यो कुरा छ, यसरी गर्नुपर्ने छ, तपाईँहरू पोलिसी ल्याउनुहोस्। त्यो पोलिसीलाई भन्ने हो। त्यहाँ कुन व्यापार
भनेको सांसदहरू मन्त्री बन्दैनन् तपाईँहरूले चाहेको व्यवस्थामा, बाहिरबाट मन्त्री, सांसद विशुद्ध कानुन बनाउने कुरामा मात्र लागु बस्छ, त्यो सांसद पनि प्रत्यक्ष निर्वाचितै हुन्छ।
भन्दैनन्, सांसदले कानुन बनाउँछन्। ओ त्यहाँ 6-6 करोडको पोको वर्षै पछि हालेर अनि त्यसपछि चाहिँ त्यहाँ त्यो फ्याँक्दै अनि त्यो आफू चाहिँ चिनी अनि वरिपरि मौरी घुमाउने झिँगा भन्काउने चाहिँ हुँदैन,
भनेको सांसद मन्त्री बन्न नपाउने भनेपछि सायद निर्वाचन खर्च धेरै हुँदैन होला, भ्रष्टाचार त्यसले कन्ट्रोल गर्छ होला होइन अलिकति।
हुँदै हुँदैन नि त्यसपछि त। हो, त्यहाँ त अनि पोलिसीका लागि त पोलिसी मेकिङ, कानुन बनाउने, देशको कानुन कस्तो हुनुपर्छ भन्ने मान्छेहरू जान्छन्। जसलाई आउँदैन उसले पढ्नु पर्यो, किनभने त्यहाँनिर त्यस्तै डिबेट हुँदाखेरि हेर्नुहोस् गफ गर्ने थरी थरीका हुन्छन् नि, बौद्धिक जमातमा गएर हाउडे कुरा त गर्न पाइएन नि त नि, होइन? त्यहाँ सबै मान्छेहरू चाहिँ कानुनका लागि चाहिँ पढेका लेखेका भयो भने त्यो एउटा नजान्ने छ भनेदेखि पनि त्यसले त गएर त हो उसको योगदानले गरेर ऊ चुनाव जितेर आएको छ, उसले आफूलाई तयार गर्नु पर्यो, टिम बनाउनु पर्यो। यहाँ त पिए राखेको हुन्छ, के राखेको हुन्छ, के राखेको हुन्छ, सबै स्वास्नी ऊ भतिजा भतिजी त्यही नै हुन्छ नि, त्यो पैसा खाने। अनि मन्त्री हुनु छ उसको लागि त त्यो सांसद भएको दिनदेखि त बधाई, मैले एकजना सांसदको जितेपछि म पनि अब बधाई दिनु पर्यो भनेर गइरहेको थिएँ, अब मन्त्री हुनु पर्यो भनेर, अब हजुर नै हो यो फलानु मन्त्री त भनेर, कि गृहमन्त्री नभएदेखि त्यतिखेर यहाँ प्लेन चेनको कि पर्यटन मन्त्री हुनु पर्यो भनेर, होइन निर्माणतिर ठिक होला भनेर सांसदले जवाब दियो नि।
पहिला सांसद हुने, सांसद भएकै दिनदेखि अहिले मन्त्री हुने कोठाहरू,
सांसद भएको दिन बधाई लिन पाएको छैन, अब मन्त्री हुने।
त्यो पनि पहिला छानी छानी होइन, पहिला
अनि किनभने त्यहाँ पैसा धेरै आउँछ, त्यहाँ विकास गर्नलाई जाने हो त, बुझ्नुहोस् न त तपाईँ,
भनेको पैसा बुझाएर जाने, पैसा कुम्ल्याउन जाने पद भनेको त्यस्ता भएको छन् अहिले होइन त।
पैसा कुम्ल्याउन जाने हो यो। त्यही भएर
भनेको विषय विशेषज्ञबाट मन्त्री बनाउनु पर्छ भन्ने प्रस्ताव तपाईँको,
म चाहिँ यो त भएन भनेर भन्छु म। त्यसपछि हेर्नुहोस् होइन, कुनै पनि देशको संरचनाहरू, यो कुनै पनि देशको मुलुकको मैले संस्कृति त भनिहालेँ, हामी कस्ता मान्छेहरू हौँ, हामी कस्ता भयौँ अहिले, माग्ने भयौँ हामी, कुन देश कुन संस्कृति भने नि त। अब सायद यो कुरा त अब भारतको अरिजिनेटर चाहिँ प्रोपाउन्डर चाहिँ को थियो भनेर भन्दा त भरत त हाम्रै देशमा जन्म्या हो नि त। त्यो कुरा त
अहिले उसको दास बन्नु परेछ,
त्यो उसले बनाएकै होइन, मै दास हुन्छु भनेर गएँ भनेदेखि त बनाइदिइहाल्छ नि त। कुनै पनि देशले कुनै
थरर हुनु परेछ, कतिखेर रिसाउने हो, कतिखेर नाकाबन्दी गरिदिने हो, 45मा गऱ्यो 72मा गऱ्यो, फेरि भने नमान्ला फेरि अर्को गरिदेला, चुच्चो नक्सा हान्न पनि तरर तर्चिनु परेछ।
अहिले होइन, अहिले नाकाबन्दीको डर छैन, यस्तो उसले क्रेनबाट राख्छ, क्रेनबाट निकाल्देला भनेर भन्ने मात्रै हो डर अहिले। अनि त्यो रोदन, पञ्च प्रधानमन्त्रीहरूको रोदन सुन्नु भएन त, त्यो त्यही त हो नि। अनि अब के को लागि रुनु परेको थियो र त? हिजोको दिन त्यो चेन्ज भएको थिएन होइन। अब त हामीलाई त हामी त क्रेनमा नअटाउने भएछौँ भनेपछि अनि रुवाबासी सुरु भएको त हो नि। अब देश दुर्घटनामा गयो, जे पनि भनिदिने, जे पनि गरिदिने, यो त भएन, यसरी चल्दैन, हुँदैन यो। अब हामीले भन्नु छैन आर्थिक विकासको लागि जब राइट म्यान पोलिसी हुन्छ, अहिलेसम्म तपाईँले कतिवटा योजना बने र पञ्चायत त खराबै व्यवस्था, त्यसको कुरै नगरौँ, कतिवटा योजना बने, योजना आयोगमा चाहिँ कस्ता कस्ता मान्छेहरू गए है। आजसम्म हामीले पञ्चवर्षीय योजनामा राखेका कुराहरू चाहिँ यो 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 हामीले गर्न सकेनौँ, किनभने यसमा यो यो ल्याप्सेस रहेछ भनेर कसैले कहीँ कुनै सरकारले कतै भनेको सुन्नु भएको छ? त्यो
त्यस्तो भन्ने उहाँहरूलाई अहिले फुर्सद छैन नि त, त्यता हेर्ने फुर्सद छैन, कुर्सी एउटालाई जोगाउनु परेको छ, अर्कोलाई खोज्नु परेको छ, कसरी डिफेन्स गर्ने कसरी के गर्ने यतातिर पो उहाँहरूको ध्यान छ त अहिले।
अब कुर्सी छोड्ने होइन, कुर्सी छोड्ने उहाँहरू पनि सबै 70 नागिसकेका हुनुहुन्छ होइन। त्यही भएर त नेपालमा हाम्रो संस्कृतिमा त वानप्रस्थ भनेर भन्ने थियो नि त। वानप्रस्थ भनेको त त्यो छोराछोरीले देखि नसहेर गएको त होइन नि। बुढाबुढीहरू अब काम गर्न सक्दैनन्, यिनीहरू वृद्ध भए, यिनीहरूलाई अलिकति आराम दिउँ भनेर भन्दाखेरि अब त्यहीँ बसिरह भनेदेखि त फेरि ए अब घर गृहस्थीमा त के हुन्छ, आज भात काँचो भएछ, उता गाईबस्तु यस्तो भएछन् यस्तो भएछन् भनेर बुढाबुढीले फिक्री गरिरहन्छन् भने लु तपाईँहरू नमस्कार छ, ढुक्क भएर तपाईँहरू वानप्रस्थ गर्नुहोस्, हामी युवाहरूले चलाउँछौँ भनेर भन्ने।
थियो नि हाम्रो चलन। अब उहाँहरूलाई पनि सक्छन् भने यी पार्टीका चाहिँ युवाहरूले उहाँहरूलाई पठाउन् वानप्रस्थमा। त्यसपछि नयाँ सोच लिएर अब यी बुढाहरूले जे जे बिगारे अब हामीहरू चेन्ज गर्छौँ भनेर आउन् उनीहरू, अलिकति राजनीतिमा इन्ट्रेस्ट छ भने। होइन अब लुट्ने नै हो, फलानुको दौरा पकड्ने, उसको फेरो पकड्ने, उसको के पकड्ने, अनि हामीहरू त अब यसरी नै गर्ने, यता तलपट्टि अलिअलि ठेक्कापट्टा लिने, अनि खानालाई पनि पुगिहाल्यो, अब काठमाडौँमै बस्ने, म जिल्लाको हुँ भन्ने, त्यो जिल्ला गाउँ त त्यो त हेर्नै परेन, त्यसमा जानै जान्न, म यहीँ बस्छु। अब कि नेताज्यूहरूकोमै डिनर सिनर अब अलिकति नजिक हो भने त पाइन्छ होला, नभएदेखि यत्रा रेस्टुरेन्टहरू छँदैछन्, बिल लगेर बुझाइदिने, त्यसपछि अब यहीँ बस्ने भनेर भन्नेहरूलाई त अब के गर्न सकिन्छ र त्यस्ताहरूलाई त।
अब अन्तिममा छौँ म्याम, अब जस्तै अब हजुर आइरहनु भएको छ, रामप्रसाद उप्रेती पछिल्लो समय आइरहनु भएको छ, लगायतका केही त्यस्ता नामहरू छन् तपाईँहरूसँग अहिले कि मान्छेको त्यो नाम सुन्दैखेरि पनि मान्छेलाई एउटा ऊर्जा आओस् न, ओहो यस्तो टिमहरू आइरहेको रहेछ भनेको, त्यस्तो टिम लिएर अहिले हिँड्दै हुनुहुन्छ तपाईँहरू?
यसो नि त अब हाम्रो त एउटा right man in the right place भनेर भन्छौँ होइन, अनि जे पनि right thing at the right time पनि हो नि त। हामी जुन बेलामा हामी अब आउँछौँ नि होइन, हामी एउटा केही प्रोग्राम गरौँला, तपाईँहरूलाई थाहा नदिए कसलाई थाहा दिनु त। त्यो बेलामा हामीसँग भएका अनुहारहरू सबै तपाईँहरूले चिन्नुभएका समाजका प्रतिष्ठित मान्छेहरू, जो माथि विश्वास गर्छन्, जो चाहिँ साँच्चै अनेस्ट हुन्, जो देशभक्त हुन्, त्यस्ता मान्छेहरू हामीहरू राखेर त्यस्तै टिम लिएर होइन।
त्यस्तो टिम लिएरै तपाईँहरू जाने हो होइन?
जब
भोलि क्याबिनेटमा हुने अनुहारहरू त्यस्तै हो। मानव ऊर्जा मन्त्री बनाउनु पर्यो भने कुलमान घिसिङ टाइप होइन, एउटा उदाहरण भन्न खोजेको मैले, आफ्नो विशेषज्ञता भएको मान्छे मन्त्री बन्छ।
ओ अब जसले चाहिँ केही गरेको छ, जसले केही गरेको छ, जसले केही गर्न सक्छ, जसले देशलाई माया गर्छ, जो मुलुकको सच्चा चाहिँ छोरा या छोरी होस्।
एउटा यहाँमा देखेको कन्फिडेन्स चाहिँ अब अगाडि बढियो, खुट्टा कमाउने, पछाडि हट्ने, डराउने, सकिँदैन भनेर पछि हट्ने कुनै पनि चान्स छैन।
खुट्टा कमाउने भएदेखि म किन यो उमेरमा यसरी आइरहन्थेँ र? मलाई त अब भने नि त, मेरो त इन्ट्रेस्टको यो अलिकति चाहिँ भन्नु न, यो मुलुक चाहिँ अलिकति स्टेबल होस्, त्यो चाहिँ छिटो होस् भन्छु के म। त्यसपछि त म त रिटायर्ड गरिहाल्छु नि, म त आफ्नै आत्मिक शान्तिको खोजीमा लागिहाल्छु नि। मलाई कहाँ यहाँ सोखले आएको हो र म? र अर्को कुरा मलाई केही म पाउँछु भनेर चाहिँ म यो उमेरसम्म त चाहिएन मलाई भनेदेखि दुई चार पैसा यसो बिरामी भयो भने खर्च गर्न चाहिने हो, नभए के गर्नु, डाक्टरले केही खानु हुँदैन भन्छ, एउटा रोटी 40-50 रुपियाँमा अहिले पनि यो महान नेताहरूको कृपाले आँटा पाइराखेको छ, अनि एउटा रोटी र एउटा अलिकति दाल तरकारी केही खाने हो। मैले के खानु छ र, मैले के गर्नु छ र मलाई पैसा?
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।